स्वागत तथा अभिवादन प्रकट गर्दछौँ। हामी तपाईँको यस गाउँ टोलमा ककनीको इलाकामा आइपुगेका छौँ। हामीले यो कार्यक्रमको माध्यममा समाजमा चल्दै आएको बलि प्रथालाई हामीले अन्त गरौँ, बलि प्रथालाई अब समाजबाट पलायन गरौँ भन्ने पवित्र उद्देश्य लिएर यो कार्यक्रम आरम्भ गर्दै आएका छौँ। बलि आफ्नो विकारको, आफ्नो विकृतिको दिनुपर्छ, न कि पशु पन्छीको। पशु पन्छीलाई मारेर, पशु पन्छीको गला रेटेर बलि गर्नु महापाप हो। त्यसकारण हामी त्यो कुचलन, यो विकृति, यो विसङ्गतिबाट हामी बच्नुपर्छ। ए बाँच्ने रहर कसलाई हुँदैन, ए पापी यो व्यथा सुन्दैन। ए राष्ट्र पूजा के हो नि चलना, राष्ट्र पूजा के हो नि चलना, जानै मारी देवी पूजामा, दया धर्म मार्नु सरासर पाप हो, मार्नु सरासर अपराध हो। त्यसकारण मारेर देवी खुसी हुन्छन् भन्ने कुरा कोरा कल्पना मात्र हो, यथार्थ कुरा होइन। त्यसकारण मारेर हामी नरकगामी हुन सक्छौँ, मारेर हामी नर्क भोग्नु पर्छ। हामीले त्यो नर्कबाट बच्नको लागि हामीले नराम्रो चलनलाई पन्छाउनको यस पवित्र क्षेत्रमा आएका छौँ। यदि यहाँहरूले हाम्रो आवाजलाई सुन्नुहुन्छ, यदि यहाँहरूले हाम्रो आवाजको, हाम्रो बोलीको सम्मान गर्नुहुन्छ, यसको महत्त्व दर्शाउनुहुन्छ भने दसैँ आउँदैछ, दसैँमा देवी थानहरूमा घटस्थापना गरिएको ठाउँमा, जमरा राखेको ठाउँमा बलि दिने चलन हुन्छ। यदि सक्नुहुन्छ भने यहाँहरूले नरिवलको पूजा गर्नुहोस्, बलि दिनुहोस्। सक्नुहुन्छ भने नरिवलको बलि दिएर पूजा गर्नुहोस्। घरमा बच्चालाई नबनाउनुहोस्, मन्दिरलाई बच्चालाको रूपमा परिणत नगर्नुहोस्। हेर्नुहोस्, आज हिंसा कसलाई मनपर्छ? हिंसा मनपर्छ कसैलाई? हिंसा कसैलाई पनि मन पर्दैन। तर पनि आज हामी हिंसामय कार्यक्रमलाई पूजा भनिरहेका छौँ, अर्चना भनिरहेका छौँ। मन्दिर के हो? मन्दिर ज्ञानै मारी देवीकै पूजना, ज्ञान देवीकै पूजना, धर्म निमुखालाई निशाना बनायो, निमुखालाई निशाना बनायो। विश्व आज कहाँबाट कहाँ गयो, तर नेपाल हत्यामा रमायो। पानी पिउनुहोस् घटक घटक, हिंसा व्यसन छाडौँ है चटक, हिंसा व्यसन छाडौँ है चटक। प्रकृतिको सम्मान है गरेर, शाकाहारी मिसनमा बढेर।
शाकाहारी अभियान की, शाकाहारी अभियान की, शाकाहारी अभियान की, आङफुरी गुरु की, आङफुरी गुरु की।
पशु बलि बन्द गरौँ, पशु बलि, पशु बलि, शाकाहार अभियान, शाकाहार अभियान, शाकाहारी अभियान।
के हो भन्नु?
प्राणीको जीवन लुट्नु, प्राणीको जीवन लुट्नु, प्राणीको जीवन निर्मम रूपमा हत्या गर्नु।
ल धन्यवाद, धन्यवाद। यसो गरौँ ल, अब तल जाँदा कतिलाई तल जान टाढा हुँदो रहेछ। यो गाउँको यतै बस्छ, तलतिर जानुपर्ने चाहिँ हामीसँग जाउँ अनि बजारमा एकचोटि यो बिहान बजारमा एकचोटि देखाएर जाने।
तपाईँहरूलाई कोही जो जो जान चाहनुहुन्छ जान सक्नुहुन्छ।
जाउँ हामी।
अर्को शत्रुलाई टालाउनलाई पनि बलि दिन्छ। जब शत्रु रिस बढ्यो अनि त्यसपछि आफूले मैले यति बलि दिएँ भनेपछि घमण्ड पनि बढेर जान्छ। झन् घमण्ड पनि बढ्यो अनि अरूभन्दा म बढी बलि दिन्छु भनेपछि ईर्ष्या पनि बढ्छ। भनेपछि यो पाँचवटै बिचले जुन बढ्छ भने त्यो कहाँबाट बलि हुन्छ? ठिक विपरीत हुन्छ। त्यसैले हामीले कुन बलि दिउँ त भनेको वास्तविक अर्थमा भएको, शास्त्रमा भएको बलि भनेको हामीभित्र भएको अज्ञानता, रिस अनि आसक्त, ईर्ष्या र घमण्डलाई त्याग्दिउँ, त्यही नै बलि हो। अनि वास्तविक बलि त के हो भनेदेखि प्राणीहरूलाई करुणा गर्ने, प्राणीहरूको जीवन दान गर्ने चाहिँ वास्तविक बलि हो। एक हिसाबले हो भने हामीभित्र भएको यी अवगुणहरू दान गर्ने, देवतालाई चढाउने बाटो त्यो चाहिँ बलि हो। तर त्यो कुरालाई बिर्सेर हामी पशुहरूको निर्मम हत्या गर्छौँ अनि हामी महापापी हुन्छौँ। अनि जुन देवतालाई पनि हामीले अपराधी बनाइरहेको छौँ, जुन एउटा देवता करुणाको देवता भन्छ, करुणा बाहेक त्यहाँ केही पनि हुँदैन। जब प्राणीको हत्या हुन्छ भनेदेखि परिभाषाबाटै त्यसलाई अरू प्राणीको हत्या गर्ने, अरू प्राणीलाई दुःख दिनेलाई त दानव भनिन्छ, राक्षस भनिन्छ। भनेदेखि हामीले देवताको थानलाई।
Ay, qué puta. Ay, qué puta, ya. Filmaste, não?
कामै गरेन, यस्तो पक्का त बनायो।
चल्दैन होला।
टच।
टिका हाल्नु पनि मिल्दैन।
My face was no.
लगाएको
बाह्र काट्न दिने।
नकाट्ने होइन।
ल भयो भयो, नो।
भयो, नकाट्ने है बा बाबु।
भयो भयो, ल ल।
नकाट्ने।
म
मन्दिर आएको हुन्न, के आउँछ यसरी नि हो।
बाबा।
घरबाट नजाउँ भन्थ्यो बच्चा। यदि माया भनेपछि त बच्चाहरूले यदि बुद्धि हुन्छ कि मान्छेको एकदम दिमाग हुन्छ कि बच्चाहरूको। खासै नि अब काट्न नगर्ने हो कि खाने भयो नि, अर्कोलाई हतियार मासु खान्छ मन्दिर के भोकै खान्छ त, खुन मात्र खान्छ नि।
अब पहिला गरिहाल्यो, अबदेखि नगर्नु पर्ला के।
बच्चा नकाट्ने हो। त्यस्तो बुद्धि मान्छे बच्चा काटमार गर्नु मैले त्यति छ नि।
अहिले जानु न भाइ तपाईँ। नि।